आउनुहोस् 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 आउनुहोस्,
नत्र
बस्नु बस्नु, आउनुहोस् ल, जाउँ, आउनुहोस्।
ल्याएर हालिदिनु बुढालाई।
आज तपाईँलाई लिएर जाने, तपाईँलाई राम्रोसँग राख्ने। ल बिस्तारै आउनुहोस् है, बिस्तारै, स्लोली। ल बुवालाई सुस्त बिस्तारै लाने, राम्रोसँग राख्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँको सामान केही छ भने लिनु त, तपाईँलाई यस्तो बाटोमा बस्नु पर्दैन है।
केही छ सामान यहाँ? एकचोटि बोल्दै हुनुहुन्छ।
बाटोमा बस्नु पर्दैन, घरमा आनन्दले गएर बस्ने हो है।
केही छ बुवा?
ल केही छ तपाईँको लिनु त, ल तपाईँलाई गाडीमा ल हेर्नु त, हामी नै आछौँ, प्रहरी नै आछौँ है।
यहाँ केही छ, केही छ, सामान छ भने लिएर जानु। रेमा म्याडम, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न, एउटा तिरपालमा यसरी यही उहाँको 16 वर्ष यही एरियामा बित्यो र 3-4 वर्ष भयो उहाँ यहीँ बस्नुहुन्छ। उहाँले यसैलाई घर मान्नुभएको छ। बिहान बेलुका के खाने थाहा छैन, कसैले दियो भने खानुहुन्छ, नत्र यत्तिकै बस्नुपर्छ। दर्शकवृन्द, चाहेर यस्तो हुनै सक्दैन। यहाँले देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यो पुरै बोतल पानी खाएको बोतल होला। बुवा यो देखाउनु मिल्छ? मिल्छ? हेरौँ, यस्तो छ यो बुवाको चाहिँ बस्ने घर। हेर्नुहोस्, बुवाको घर हो यो, बुवाको घर जर्किन यहीँ छ। यहाँ यी बुवाको चाहिँ के अरे थाल, कचौरा अनि गिलास छ। अनि बुवा यहीँ सुत्नुहुन्छ, यही तिरपालमा यतिमै बुवा बस्नुहुन्छ। हेर्नुहोस् त, पानी परेर, ओहो हो हो, यस्तो पानी परेर यस्तो भइरहेको छ। यस्तो ठाउँमा बुवालाई कति गाह्रो भयो होला, कति दुःख भयो होला बिचरा।
र अहिले यो अवस्थामा पनि तपाईँहरू आएर जुन उद्धार गर्नुभएको छ यो एकदमै राम्रो हो यो, किनकि बाहिर बसिरहँदाखेरि हिँड्ने मान्छेलाई नि, देखिरहने मान्छेलाई नि, यहाँ वरिपरिको मान्छेहरूलाई नि अलिकति अर्कै खालको एउटा दृष्टि हुन्छ। जुन उद्धार गर्नुभएको छ एकदम राम्रो हो यो।
दियो भने अहिलेसम्म त्यो त छैन, क्षति छैन।
कसैलाई हानि पुर्याउनु भएको छ उहाँले? कसैलाई के गर्नु भएको छैन, कसैसँग प्रत्यक्ष पनि बोल्नु हुँदो रहेनछ।
फेरि उसको भाषा हामीले पनि उसको पारामा बोलिरहेको छ।
उसको भाषा हामी बुझ्दैनौँ, गुरुङ भाषा हो,
ऊ बिहानमा
हजुर हजुर
बुझ्दैनौँ।
एक्सर्साइज गर्छ, हेभी एक्सर्साइज पनि गर्छ डेली।
हजुर हजुर
ऊ पनि अब एक्सर्साइज गरिरहेको हुन्छ, उसको भाषा बोलिरहेको हुन्छ, तर दोहोरो चाहिँ अब भाषा बुझिँदैन हामीलाई।
हजुर हजुर।
मैले उहाँलाई देखेको त्यही 12-15 वर्ष भयो।
12-15 वर्ष अगाडिदेखि त्यो सडकको छेउमा बस्नुहुन्छ उहाँ।
वर्ष भयो। सडक छेउ त्यो बस स्टपमा यताउता गरेर यहाँ बसेको त्यही भयो होला, 4-5 वर्ष जति भयो होला।
हजुर
अनि त्यो बस स्टपमा बस्नुहुन्थ्यो, कहिले उता कहिले उता कहिले उता हिँडिरहने, अनिखेरि आफ्नै स्वरले कुरा गर्ने, अनिखेरि आफ्नै कसैले बोलाउँदा नबोल्ने, एक्सर्साइज नहुने, कसैले खानेकुरो दियो भने पनि त्यहाँ राख्न लगाउने, उसले नसमात्ने, अनि राखिदिएपछि मात्रै समात्ने।
हजुर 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 हजुर। खास चाहिँ यस्तो स्थितिमा हजुरलाई राख्ने होइन, आनन्दले बस्ने। अब गएर यस्तो बिस्तारै बिस्तारै पाउनु है, म बरु ल आउनुहोस् आउनुहोस्। होइन बुवा बुवा बुवा, खै ट्याक्सीमा जाने होला।
ल ल, केही नआत्तिकन जानु।
ल हालौँ त भित्र,
बस्नु बस्नु।
ल ल भित्र बस्नुहोस् बाउ छोरा सँगै।
गर्नु पर्यो, गर्नु पर्यो, केही हुँदैन,
बिस्तारै राख्नुहोस्, बिस्तारै, सुस्त।
गर्नु पर्यो।
बस्नुहोस् बा, बस्नुहोस्, फेरि आउने हो, हामी आउने हो। ल बस्नुहोस् ल, बस्नुहोस्।
आउने हो। ल बल्ल
बुवा बस्नु भन्दा।
ओ ल बसे भइहाल्छ।
ल उताबाट
उताबाट
बिचराले ल यसो गर्नु है त अलिकति।
हरेक नेपालीको आवाज publicawaaz.com।
दर्शकवृन्द नमस्कार। यो राति हामी सडकको आवाज बोल्ने प्रयास गर्दछौँ। धेरै समय धेरै दिन अगाडि दुःखमा, अप्ठ्यारोमा, असजिलोमा परेका ती आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहयोग गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, मेरो बाबा जसले मलाई कर्म दिनुभयो, नराम्रो बाटो हिँड्नभन्दा अगाडि सम्झाउनु भयो, त्यस्तै सबैका बाबा जसलाई भोलि विशेष तरिकाले सम्झिने गरिन्छ। आफ्नो मातापितालाई सबैले माया गर्नुहुन्छ, सद्भाव अनि सम्मान पनि गर्नुहुन्छ। भोलि कुसे औँसी बाबाको मुख हेर्ने दिन। कतिपय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, आफ्नो बाबालाई प्रत्यक्ष देख्न पाउनुहुन्न होला। कतिपय दाजुभाइ दिदीबहिनीहरू स्वदेशमै हुनुहुन्छ, सँगै भेट्नुहुन्छ। कोरोना सङ्क्रमणको यो भयावह स्थिति छ, यो अवस्थामा कति दुःख छ, कति पीडा छ। सङ्क्रमणको यो स्थिति र परिस्थितिलाई मध्यनजर गर्दै हामीले आफूलाई पनि जोगाउनु छ अनि आफ्ना बाबाको पनि मुख हेर्नेछ। कतिले टाढाबाट फोटो हेर्नुहुनेछ, कतिले भिडियो कलमा कुरा गर्नुहुनेछ, हेर्नुहुनेछ र भोलि कतिको सौभाग्य आफ्नो बाबालाई आफ्नै आँखा अगाडि देखेर सबैले बाबाबाट, पिताबाट आशीर्वाद लिनुहुन्छ। दर्शकवृन्द, हो, म मेरो आफ्नो जन्म दिने, मलाई जन्म दिने, कर्म दिने बाबा आमाबाट त केही पर छु, केही टाढा छु, म भेट्न सक्दिनँ यति बेला, किनभने म सडकमा बोलिरहेको छु यति बेला। तर एउटा बाबा जसले आफ्नो सन्तानबाट माया खुसी पाइरहेको छैन, बेवारिसी अल्पत्र बाँचिरहनु भएको छ, त्यस्तो बाबालाई हामी आज एउटा पितालाई उद्धार गर्दैछौँ, प्रयास गर्दैछौँ। आजभन्दा केही हप्ता अगाडि एकजना भाइले मलाई एउटा पुल नजिकै पाल टाँगेर एकजना वृद्ध बस्दै हुनुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि म निरन्तर बाबालाई कसरी उद्धार गर्ने भन्नेतर्फ लागेँ र एकजना मानव सेवामा समर्पित रिमा सापकोटा सिस्टरसँग कुराकानी गरेँ। उहाँको एउटा बाबा आमालाई राख्ने आश्रम रहेछ र उहाँले म त्यो आश्रममा राख्छु भनिसकेपछि मैले त्यो बुवा सरकारवाला र प्रशासन गौशाला प्रहरीका डिएसपी सरसँग पनि कुराकानी गरेँ। यसपछि यति बेला हामी भोलि कुसे औँसी हो भनिन्छ, धर्म गर्नको लागि मन्दिर जानु पर्दैन, मन्दिर त्यही हो जहाँ हामी अप्ठ्यारोमा परेकालाई सहयोग गर्छौँ, साथ दिन्छौँ, त्यही आफ्नो सन्तुष्टि मिल्छ। हो, बुवाको अवस्था कस्तो हो, के हो, कहाँबाट कसरी आउनुभयो त्यो थाहा छैन, कति वर्ष अगाडि आएर यहाँ बस्नुभयो त्यो पनि थाहा छैन। तर उहाँको अवस्था दर्शकवृन्द, यहाँबाट 50 मिटर अगाडि एउटा सडकको छेउमा तिरपालमा आदेश लगाएर हरेक दिन रात बिताउने गर्छन्। त्यो वृद्ध कहाँबाट कसरी आए थाहा छैन। मैले सुनेअनुसार उहाँ धेरै वर्ष अगाडिदेखि यहाँ बसिरहनुहुन्छ। उहाँ हामीले कुरा गर्यो भने प्रतिक्रिया दिनुहुन्न अरे, आफै बतुराउनुहुन्छ अरे, बोल्नुहुन्छ अरे। मानिसलाई सडकमा बस्न पर्ने बाध्यता कसरी आयो? पक्कै पनि उहाँको अवस्था र स्थिति सहज भइदिएको भए उहाँ त्यसरी सडकमा तिरपाल टाँगेर बस्नु हुँदैन थियो। जे होस्, जस्तो अवस्थामा जसरी हुनुहुन्छ यो विषयमा हामीले बुझ्नेछौँ, सम्बन्धित सरोकारवालाले पनि बुझ्नेछ र उहाँको अवस्था र स्थितिको बारेमा र उहाँको परिवारजनहरू कहाँ छन् र उहाँका आफ्ना आफन्तहरू कहाँ छन् र उहाँको पृष्ठभूमि के हो, यो विषयमा पनि पक्कै हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आज कुसे औँसीको दिन, बाबालाई भोलि मुख हेर्ने दिन छ। आज त हामी अवश्य उहाँको उद्धार गर्नुपर्छ। उहाँलाई आज हामीले यो सडकमा बस्न दिनु हुँदैन, उहाँलाई घरमा लानुपर्छ, उहाँलाई पक्कै पनि एउटा आश्रय दिनुपर्छ र उहाँको आफन्त रहेछन् भने खोज्नुपर्छ। यदि रहेनछन् भने पनि उहाँलाई सडकमा बस्न बाध्य गराउनु हुँदैन भन्ने हाम्रो चाहना। पक्कै पनि सम्पूर्ण दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तकहरूले हामीलाई साथ दिनुहुनेछ। उहाँको अवस्था र स्थितिको बारेमा हामीले अपडेट गर्नेछौँ। दर्शकवृन्द, दुःख कसरी आउँछ थाहै हुँदैन, अप्ठ्यारो कसरी आउँछ थाहै हुँदैन। धेरै आमा दाजुभाइ दिदीबहिनीहरू सडकमा बेबारिसै हुनुहुन्छ, अल्पत्र हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। कोही आफन्त हुँदा हुँदै पनि सडकमा बस्न बाध्य हुनुहुन्छ, कोही आफन्त नभएर सडकमा बाँच्नु परेको छ। कसैलाई यति बेला बिहान बेलुका के खाने भन्ने स्थिति छ, कोरोना सङ्क्रमण छ, बाहिर निक्लिन सक्ने अवस्था छैन र कमाउने कसरी भन्ने अवस्था पनि छ। मेरा पूजनीय त्यस्ता बुवा आमा जहाँ मैले त्यस्तो अवस्थामा देख्छु उहाँहरूलाई उद्धार गर्ने प्रयास गर्छु, त्यहाँ कुनै स्वार्थ छैन। दर्शकवृन्द, सडकमा अल्पत्र स्थितिमा पर्नुपर्ने स्थिति यसै सिर्जना हुँदैन। पक्कै पनि त्यहाँ केही न केही कारण हुन्छ, बाध्यता हुन्छ, व्यवस्था हुन्छ। त्यसैले बुवालाई आज हामीले उद्धार गर्दैछौँ र उहाँ कसरी बस्नु भएको छ, कस्तो स्थितिमा बस्नु भएको छ त्यो पनि यहाँहरूलाई समग्र दृश्यमा देखाउनेछौँ र उहाँलाई हामीले कसरी उद्धार गरेर लैजाँदैछौँ त्यो पनि देखाउनेछौँ। दर्शकै गाह्रो हुनसक्छ, किनभने धेरै बुवा आमाहरूलाई उद्धार गर्दाखेरि एकदमै अप्ठ्यारो कठिनाइ हुन्छ। उहाँहरू यो जीवनमा धेरै वर्ष बाँचिरहेको हुनाले उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, तर हामी प्रयास गर्नेछौँ र उहाँसँग कुरा गर्ने प्रयास गर्नेछौँ। आज सम्भव भएन भने पनि भोलि पक्कै पनि उहाँ बोल्नुहुनेछ हामीसँग र उहाँको स्थिति भन्नुहुनेछ। हामीले सुनेअनुसार त उहाँका धेरै इतिहासहरू छन्, तर त्यो यथार्थ हो कि होइन त्यो थाहा छैन। त्यसैले म यति बेला के हो भनेर यसै भनेर ठम्याइ गर्न सक्दिनँ।
त्यसैले दर्शकवृन्द, यहाँहरू समक्ष आज मलाई खुसी लागेको छ, एकजना बाबालाई हामी रातिमा सडकमा रहिरहनु भएको, तिरपालको ओत बनाएर बसिरहनु भएको त्यो बाबालाई हामीले उद्धार गर्दैछौँ। त्यस्तो धेरै बाबा आमाहरूलाई उद्धार गर्ने उत्साह प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू समक्ष अब चाहिँ हामी बाबा नजिकै जान्छौँ र बाबालाई कुरा गर्ने प्रयास गर्छौँ। हेर्नुहोस् पुरा भिडियो अनि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। दाजु, आजभन्दा एक हप्ता अगाडि मैले सडक छेउमा एकजना बुवा तिरपालको ओत लगाएर त्यो एउटा यस्तो अवस्था देखेँ होइन। त्यसपछि मेरो मन थामिन सकेन। त्यसपछि मैले कसरी उहाँलाई उद्धार गर्ने भनेर प्रयास चाहिँ गरेँ, तर उहाँको बारेमा मलाई केही थाहा छैन। तपाईँ यहाँ एउटा ट्याक्सी ड्राइभरको रूपमा यहाँ बस्नुहुँदो रहेछ है।
हजुर,
सबैभन्दा पहिला त यहाँको परिचय माग्छु। हजुरको शुभ नाम के हो?
मेरो नाम प्रहलाद गजुरे हो।
हजुर
मेरो घर यहाँ गैरी गाउँ हो, तिनकुने गैरी गाउँ।
हजुर। अब चाहिँ मैले चाहिँ हजुरसँग बुझ्न चाहेको नि, हजुरहरूले उहाँलाई यहाँ कति महिना कति दिन अगाडिदेखि देख्नु भएको छ?
मैले उहाँलाई देखेको त्यही 12-15 वर्ष भयो।
12-15 वर्ष अगाडिदेखि त्यो सडकको छेउमा बस्नुहुन्छ उहाँ।
वर्ष भयो। सडक छेउ त्यो बस स्टपमा यताउता गरेर यहाँ बसेको त्यही भयो होला, 4-5 वर्ष जति भयो होला।
हजुर
अनि त्यो बस स्टपमा बस्नुहुन्थ्यो, कहिले उता कहिले उता कहिले उता हिँडिरहने, अनिखेरि आफ्नै स्वरले कुरा गर्ने, अनिखेरि आफ्नै कसैले बोलाउँदा नबोल्ने, एक शब्द नबोल्ने, कसैले खानेकुरो दियो भने पनि त्यहाँ राख्न लगाउने, उसले नसमात्ने, अनि राखिदिएपछि मात्रै समात्ने जस्तो।
हजुर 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 हजुर। खास चाहिँ उहाँ यहाँ हुँदाखेरि बाटो काट्दा एउटा एक्सिडेन्ट पनि भएको थियो के भन्ने कुरा सुनिएको थियो। बिचरा अब हुन्छ नि, उहाँको खास चाहिँ मानसिक सन्तुलन घुमेको हो कि अथवा चाहिँ उहाँ नर्मल हुनुहुन्छ, के छ?
हजुर
तपाईँहरूले 15-16 वर्ष अगाडिदेखिको मानिसलाई थाहा हुन्छ कि उहाँहरूले कतै चाहिँ अरू मानिसहरूलाई डिस्टर्ब गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। उसले कसैलाई पनि डिस्टर्ब गरेको छैन, आजसम्म डिस्टर्ब गरेको छैन।
हजुर
त्यहाँबाट ऊ बोल्दै नबोल्ने, कोहीसँग नबोल्ने, बिहान मजाले एक्सर्साइज गर्ने, यता उफ्रिने, यता गर्ने उता गर्ने, मजाले गर्नुहुन्छ उहाँ।
हजुर।
किन त बसिरहँदा त खुम्चिन्छ होला कि खुम्छ होला।
तपाईँहरू यहाँ बस्दा कहिलेकाहीँ चाहिँ उहाँसँग कुरा गर्ने प्रयास गर्नु भएन? उहाँको घर कहाँ हो, के हो?
कुरा गर्ने होइन, बोल्दै नबोल्ने। अनि मैले सुनेअनुसार त ऊ पहिला इन्डियन आर्मीमा हुनुहुन्थ्यो अरे भन्ने चाहिँ सुन्नमा आएको छ मलाई।
हजुर,
अनि त्यति हो, अरू चाहिँ थाहा छैन, केही थाहा छैन, कोहीसँग प्रतिकारै नगर्ने।
घर कहाँ हो भन्ने थाहा छैन। हजुर, एउटा पक्कै पनि मैले आफूले बुझ्दाखेरि पनि मेरो बुवा समान नै हुनुहुन्छ सिरियसली होइन। भोलि खुसी औँसी हो।
हजुर
आज म उहाँको त्यो स्थितिलाई देखेर चाहिँ उद्धार गर्न भनेर हाम्रो टिम लिएर आएको छु।
हजुर
तपाईँले यो विषयमा उहाँलाई हामीले यहाँबाट लैजाँदै गर्दा हामीलाई गाडी पनि सहयोग गरिदिन्छु, म त्यहाँसम्म पुर्याइदिन्छु भन्नुभएको छ।
हुन्छ, म लगिदिन्छु। म त्यतिको लागि तपाईँहरूलाई म कहाँसम्म पर्छ म सहयोग गरिदिन सक्छु, एकदमै सक्छु।
मलाई एकदमै खुसी लाग्यो होइन, मलाई उत्साह भनौँ न प्रदान गर्नुभयो। हामीले एउटा आश्रम, रिमा सापकोटा म्याडमको आश्रम छ, उहाँको आश्रममा लगेर उहाँलाई चाहिँ त्यहाँ आश्रय दिनको लागि हामीले प्रयास गर्दैछौँ।
हजुर।
उहाँको स्थिति अवस्था के हो भन्ने कुरा त हामीलाई थाहा छैन। त्यो विषयमा हामी सरोकारवालाहरूसँग पनि बुझ्नेछौँ अथवा चाहिँ उहाँलाई बुझ्न पठाउनेछौँ। उहाँको आफन्त कोही रहेछन् भने खोज्न पठाउनेछौँ। यहाँले जुन खालको सहयोग गरिदिनु हुनुहुन्छ धन्यवाद दिँदै यो विषयमा केही भन्न चाहनुहुन्छ?
अनि उहाँको छोराहरू पनि छ अरे भन्ने सुनेको छु मैले।
हजुर।
छोराहरू पनि कहिलेकाहीँ भेट्न आउँछन् रे भन्ने सुनेको हो मैले, तथ्य मलाई त थाहा छैन क्लियर, मैले त्योसम्म सुनेको छु।
ए हजुर हजुर हजुर।
अनि घर जानै मान्दैन अरे भन्ने चाहिँ सुनेको छु म।
ए हजुर, छोराहरू छन् तर चाहिँ घर जान मान्नुहुन्न भन्ने सुन्नुभएको छ।
हजुर,
हामीले अहिले लान सम्भव त छ कि छैन होला, के छ, सकिन्छ नि?
सकिन्छ त्यो लैजाउँ भने किन 4-5जना मान्छे छौँ, जो समातेर नै हालौँला नि, गाडीमा हाल्ने।
हजुर,
अब कहाँसम्म भन्नुहुन्छ म तपाईँहरूलाई चाहिँ म फ्री सर्भिस दिन सक्छु ट्याक्सी।
हस्, धेरै धेरै धन्यवाद आदरणीय दाई होइन।
त्यति
अब बुवा जे भने पनि भोलि खुसी औँसी छ होइन, आज हामीले बुवाको उद्धार गर्न खोजिरहेको छौँ।
हजुर। एकदम राम्रो, हेर्नुहोस् धेरै राम्रो। हामी चाहिँ मन्दिर सन्दिर गइरहनु पर्दैन, सेवा गर्ने हो भने मन्दिर जानै पर्दैन। यस्तो यस्तो मान्छेलाई सेवा गर्नु त्योभन्दा ठुलो के चाहियो?
धेरै धेरै धन्यवाद।
धेरै राम्रो। हस् हस्।
हस्, समादरणीय दर्शकवृन्द, हामी यहाँ आइसकेपछि यहाँ एकजना बुवा समान हुनुहुन्छ एकजना, उहाँले चाहिँ ट्याक्सी ड्राइभ गर्नुहुँदो रहेछ र मैले फ्री सर्भिस उहाँलाई कहाँ पुर्याउनुपर्छ म पुर्याउँछु भन्नुभएको छ। आदरणीय दाईलाई, आदरणीय बुवा समान हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। र हामीले अप्ठ्यारोमा परेको मानिसलाई सहयोग गर्नु मानवीय धर्म हो, मानवीय संवेदनालाई बुझेर काम गर्नु मानवीय धर्म हो। त्यसैले पनि सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई म यो भिडियो हेरिसकेपछि सबैले उहाँलाई कसरी सहयोग गर्ने प्रयास गरौँ।
र उहाँको आफन्त छोराहरू हुन् रहेछ भने पनि हामी उहाँहरूसँग सम्पर्क हुने प्रयास गर्नेछौँ र उहाँको स्थितिको बारेमा बुझ्नेछौँ। तर हामी उहाँलाई सडकमा बस्न दिँदैनौँ, किनभने एउटा वृद्ध मान्छे सडकमा पानी परिरहेको हुन्छ, कहिलेकाहीँ हुरी चलिरहेको हुन्छ, तर त्यसरी तिरपाल टाँगेर बसिरहेको यो मनले, यो आत्माले देख्नै सकेन। हजुरहरूले जे भन्नुहोस्, हजुरहरू भगवान हो। मलाई भोलि कुसे औँसी छ, तर मैले एक हप्ता अगाडि यो बुवालाई यहाँ देखेँ, एकदमै त्यो नदेखिने ठाउँमा बस्नु भएको छ उहाँ, त्यो सडकको एकदम भित्ता जस्तोमा बस्नु भएको छ। मैले त्यो देख्न सकिनँ, त्यसैले म उहाँलाई चाहिँ कसरी उद्धार गर्ने भनेर प्रयास गरिरहेको थिएँ। दर्शकवृन्द, प्लिज अप्ठ्यारोमा परेकोलाई सबैले सहयोग गरौँ भन्दै हामी दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ उहाँ बुवा नजिकै पुग्छौँ। हेर्नुहोस् वृन्द, मैले भनिसकेको छु नि, यहाँहरूले यो हामीले बोलिरहेको कुराहरू देखिरहनु भएको छ। मैले अघि नै भनिसकेको छु, एकजना बाबा भोलि कुसे औँसी, त्यसैले पनि उहाँ बाबा कहाँ हुनुहुन्छ त, कस्तो स्थितिमा हुनुहुन्छ त देखाउँदैछौँ। हामी अगाडि बढ्दैछौँ, यति बेला उहाँ नजिकै पुग्दैछौँ। दर्शकवृन्द, अप्ठ्यारोमा परेको, असजिलोमा परेको बुवा आमाहरूलाई हामीले सहयोग गर्नुपर्छ। मैले योभन्दा एक हप्ता अगाडि जब बुवालाई देखेँ त्यसपछि उहाँलाई उद्धार गर्नुपर्छ भन्ने लाग्यो। सडकमा यस्तो स्थितिमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ हामी त्यो दृश्य देखाउनेछौँ र उहाँको स्थिति के हो कसो हो हामीलाई चाहिँ थाहा छैन, तर पनि दर्शकवृन्द ल हेर्नुहोस् त उहाँको अवस्था, यहाँहरूलाई चाहिँ हामी देखाउनेछौँ। उहाँ एउटा सडकको छेउमा बस्नु भएको छ, तिरपाल छ र उहाँको स्थिति, उहाँको अवस्था हामीले देख्न सक्छौँ। हामीले प्रयास गर्नेछौँ दर्शकवृन्द कि उहाँसँग बोल्ने प्रयास चाहिँ गर्नेछौँ। उहाँ बोल्नुहुन्छ कि हुन्न पनि थाहा छैन। लगभग 14-15 वर्ष अगाडिदेखि यहाँ बस्नु भएको छ भन्ने सुनेका छौँ र बुवा सायद हामीसँग कुरा गर्न चाहनुहुन्छ कि हुन्न थाहा छैन, कुन अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ हामीलाई थाहा छैन। म नजिक जाने प्रयास गरेको छु, सङ्क्रमण बढिरहेको छ, हामी धेरै नजिक पनि पुग्दैनौँ र बुवासँग कुरा गर्न खोजेको छु। बुवा नमस्कार। बुवा, बुवा नमस्कार। बुवा, बुवा हजुर थोरै बोलिदिनुहोस् न। भोलि चाहिँ बुवाको मुख हेर्ने दिन रे। मैले तपाईँलाई यहाँ देखेँ अनि अप्ठ्यारो लाग्यो, अनि बुवालाई चाहिँ किन यसरी बस्नुभयो अनि खास चाहिँ के भयो भनेर कुरा गर्न खोजेको। थोरै हजुरले बोलिदिनुहोस् न। हजुरको नाम के हो नि बुवा? बुवा सुन्नुहोस् न, हजुरको नाम के हो नि भनिदिनुहोस् न। हजुरसँग धेरै वर्ष भएछ हजुर यहाँ बस्नुभएको, यस्तो सडकको छेउमा, यस्तो तिरपालमा, सानो यस्तो अवस्थामा बस्नु भएको छ। के खानुहुन्छ होला, कसरी बस्नुहुन्छ होला, कति गाह्रो होला हजुरलाई, कति अप्ठ्यारो होला। मैले देखेँ र यो देखिसकेपछि म तपाईँलाई यसरी बसेको देख्न एकदम गाह्रो भयो। मेरो आत्माले तपाईँलाई यसरी बसेको देख्नै चाहेन। अनि म तपाईँलाई एकदम म एउटा भनौँ न तपाईँलाई बाबा समान मानेर यहाँ आएर आज चाहिँ हामीले तपाईँलाई कसरी हुन्छ, के बोल्नुहुन्छ बुवा, अनि बुवालाई के भएको छ यो सोधौँला, बुझौँला र हामीले के गर्न सक्छौँ त्यो गरौँला भनेर यहाँसम्म आएको। बुवा बोल्नु न हजुर, अघि हजुरले बोलिरहनु भएको थियो नि, के भनिरहनु भएको थियो नि? समाचार दर्शकवृन्द, उहाँ बोल्नुहुन्न, उहाँको स्थिति अवस्था के हो थाहा छैन, उहाँले हामीसँग कुरा गर्नु भएको छैन, मतलब उहाँ आफै चाहिँ बोल्नुहुन्छ थोरै। हामीलाई जहाँसम्म लाग्छ उहाँले कतै यो लगाएको कुराहरूले पनि पक्कै पनि आफ्नो धर्म अथवा चाहिँ संस्कृतिसँग सायद उहाँले चाहिँ उहाँ हामीले सुनेको लामा हो पनि भन्ने सुनिएको छ, के हो थाहा छैन, उहाँको आफन्त को हो पनि हामीलाई थाहा छैन। तर हामी प्रयास गर्नेछौँ दर्शकवृन्द, उहाँको आफन्तहरू हुनुहुन्छ भने उहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। र यहाँले देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यो पुरै बोतल पानी खाएको बोतल होला। बुवा यो देखाउनु मिल्छ? मिल्छ? हेरौँ, यस्तो छ यो बुवाको चाहिँ बस्ने घर। हेर्नुहोस्, बुवाको घर हो यो, बुवाको घर जर्किन यहीँ छ। यहाँ यी बुवाको चाहिँ के अरे थाल, कचौरा अनि गिलास छ। अनि बुवा यहीँ सुत्नुहुन्छ, यही तिरपालमा यतिमै बुवा बस्नुहुन्छ। हेर्नुहोस् त, पानी परेर, ओहो हो हो, यस्तो पानी परेर यस्तो भइरहेको छ। यस्तो ठाउँमा बुवालाई कति गाह्रो भयो होला, कति दुःख भयो होला बिचरा। यस्तो तिरपालमा यहाँ आज ठुलो पानी परेको थियो, यो ठुलो पानी परेको बेलामा कसरी बस्नुभयो होला बिचरा बुवा। आज हामीले बुवालाई जसरी पनि यस्तो स्थितिमा बस्नु हामीले दिँदैनौँ। बुवालाई हामी राम्रो ठाउँमा लान्छौँ, राम्रोसँग राख्छौँ। बुवालाई चाहिँ नि सफा कपडा लाउने हो, आनन्दले बस्ने हो। अब यसरी बाटोमा दुःख पाएर बस्ने होइन। आज हामीले यस्तो स्थितिमा बुवालाई भेटेका छौँ। हाम्रो बुवालाई अब हामी यसरी बसेको देख्न सक्दैनौँ। हामीले आफ्नो बाबा जसलाई चाहिँ यस्तो स्थितिमा सडकमा यस्तो तिरपालमा यत्रो मुसलधारे पानी बर्खामा कसरी बस्नुभयो होला, कति गाह्रो भयो होला बाबा हजुरलाई, कति गाह्रो भयो होला, कसरी बस्नुभयो यहाँ? तपाईँलाई कति कसरी न तपाईँले टाइममा खानु भएको छ होला, न तपाईँ यस्तो म कस्तो स्थिति छ क्या यो एकदम भनौँ न। अब हेर्नु न यहाँ, हेर्नु न यहाँ यस्तो यसरी बस्नु भएको छ, हेर्नु त के बनाएर खानु, कस्तो गाह्रो यो।
अलि माथि नगर्नु न, तिरपललाई अझै माथि।
हेर्नु न यी यस्तो छ स्थिति, यहाँ केही छैन, केही छैन के। यतिले चाहिँ जाडो 14-15 वर्ष भन्नुभएको छ यहाँ छिमेकीहरूले, घाम पानी नभनिकन यस्तो स्थितिमा बस्नु भएको छ बा, एकदमै गाह्रो स्थितिमा बस्नु भएको छ। कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला। हामी आज चाहिँ उहाँलाई चाहिँ प्रयास गर्न खोजिरहेको हो, बुवा बोल्नु भएको छैन तर पनि हामी प्रयास चाहिँ गरिरहेको हो। समादरणीय दर्शकवृन्द, हामीले यहाँलाई देखाइसकेका छौँ यस्तो स्थिति अवस्था। र केही समयपछि हेर्नुहोस् न, मैले चाहिँ आजभन्दा एक हप्ता अगाडि
नमस्कार छ हजुरहरूलाई।
हजुर हजुर
एकजना भाइले मलाई भन्नुभयो कि दाई हजुरलाई म यस्तो दर्दनात्मक स्थिति देखाउँछु भन्नुभयो है। मैले सहयोग गर्थेँ यसरी नै भन्न खोजेको, उद्धार गरिरहने क्रममा चाहिँ भाइले पनि त्यही सम्झेर होला भन्नुभयो।
हजुर हजुर हो हजुर
त्यसपछि यहाँ यो तिरपालमा बसेको बुवालाई देखाउनु भयो कि ऊ यहाँनिर यो दृश्य होइन।
हजुर हजुर
हजुर।
त्यसपछि चाहिँ मैले चाहिँ सोचेँ कि किन बस्नुभयो होला, हजुरहरू यहाँ छिमेकी हुनुहुँदो रहेछ हो, यहाँ नजिक हजुरहरू है।
हजुर हजुर। ए
सबैभन्दा पहिला त हजुरहरूको परिचय दिनुहोस् न।
मेरो चाहिँ यहीँ छ पसल, सानो तरकारी पसल, यहाँ सुनिता साई खुकुरी।
हजुरको शुभ नाम? हजुर, हजुरको?
अब मेरो यहाँ होटल गण्डकी सानो चिया पसल छ।
हजुर,
अब म यहाँ 16 वर्षदेखि बस्दैछु।
16 वर्षदेखि
त्यस बेला त त्यो बेलादेखि उहाँलाई यो स्थितिमा देख्दैछु यहीँ।
यहीँ देख्नुहुन्थ्यो, यसरी नै बस्नु
होइन, अहिले म यहाँ बसेको त 3 वर्ष भयो।
पहिला
3 वर्ष।
कहिले पारी कहिले वारी
उता बसेँ
जे होस् यो एरियामा 16 वर्षदेखि बस्नु भएको छ।
अनि यसो म बसेकोदेखि यतिकै देख्छु, त्योभन्दा अगाडि हो।
अनि तपाईँहरूले उहाँ को होला के हो भन्ने कुरा चाहिँ केही थाहा पाउनु भएन हजुर?
होइन, अब हामीलाई त ठेट थाहा छैन, अरूले भनेअनुसार यस्तो यस्तो भन्ने भनाइ चाहिँ छ।
हजुर, कस्तो भन्छन्, कस्तो भनाइ चाहिँ?
कसैले अब पछि पहिला आर्मी थियो अनि यो भएपछि यस्तो भयो भन्ने भनाइ छ। कसैले विदेश जाने बेलामा यस्तो भएर विदेश जानु लागेको थियो
केटीले।
हजुर
अनि धोका पाएर यस्तो भयो भन्ने भनाइ छ।
हजुर, कस्तो हजुरले के भन्नु?
ठेट चाहिँ हामीले
मैले चाहिँ के भन्नु भने केटीले धोका दियो अनि एयरपोर्ट कुरेर बसिरहेको थियो, फेरि एयरपोर्ट मात्रै हेरिरहने के उसले चाहिँ।
हजुर हजुर
अनि त्यो केटी चाहिँ एयरपोर्टमा बाहिर गइसकेको छ, बाहिर गएपछि नि अब यहीँ कुरेर राखेर गएछ यसलाई चाहिँ है।
हजुर,
अनि त्यसपछि यहीँ कुरेर बसिराख्ने के ए
ए हजुर, ए
त्यो भनाइ है,
भनाइ चाहिँ हजुर।
भन्नाले चाहिँ त्यस्तो हो कि, तर उहाँको छोराहरू पनि छन् भन्ने पनि सुनियो नि।
उहाँको छोराहरू छन्, आर्मी छन् रे,
त्यो पनि सुनिन्छ, त्यो पनि सुनिन्छ।
हजुर, सुनिन्छ है।
आर्मी छन् रे होइन।
तर यहाँ यस्तो स्थितिमा होइन देखिसकेपछि मैले चाहिँ भन्नु खोजेको, अब जस्तो बिहान बेलुका उहाँले के खानुहुन्छ?
हजुर
बिहान बेलुका कसैले दिएको, जसले दिएर दिए खान्छ।
दिए खाने नत्र भोकै
हजुर
हजुर, त्यही हो।
है, नत्र यत्तिकै बस्नुहुन्छ।
हजुर, यतिकै हो। कसैले दियो भने
कसैलाई हानि पुर्याउनु भएको छ उहाँले?
छैन,
अहिलेसम्म त्यो चाहिँ छैन, क्षति
कसैलाई के गर्नु भएको छैन,
केही गरेको छैन।
छैन। फेरि
कसैसँग प्रत्यक्ष पनि बोल्नु हुँदो रहेनछ।
उसको भाषा हामीले पनि उसको पारामा बोलिरहेको छ।
उसको भाषा हामी बुझ्दैनौँ, गुरुङ भाषा हो, अनि
ऊ बिहानमा
हजुर हजुर
हामी बुझ्दैनौँ।
एक्सर्साइज गर्छ, हेभी एक्सर्साइज पनि गर्छ डेली।
हजुर हजुर
ऊ पनि अब एक्सर्साइज गरिरहेको हुन्छ, उसको भाषा बोलिरहेको हुन्छ, तर दोहोरो चाहिँ अब भाषा बुझिँदैन हामीलाई।
हजुर हजुर, 16 वर्षदेखि उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर
हामी पनि बोल्ने प्रयास गऱ्यौँ तर बोल्न सकिएन। हामीले उहाँलाई आज उद्धार गर्दैछौँ। अघि हामीले चाहिँ रिमा सापकोटा म्याडमकोमा लाँदैछौँ।
हजुर हजुर
हामीसँग हुनुहुन्छ रिमा सापकोटा म्याडम, अलिकति अगाडि आइदिनुहोस् न।
हजुर।
यो दृश्य देखिसकेपछि आज बिहानै हामीले हिजो बिहानतिर मैले फोन गरेँ र रिमा म्याडमसँग कुरा भयो। म्याडम अलिकति बिचमा आइदिनु न। उहाँसँग कुरा भयो। उहाँले चाहिँ अनाथ अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ पछिल्लो समय धेरैलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ होइन। त्यही अनुसारले चाहिँ उहाँसँग कुरा भइसकेपछि ल हिजै उहाँले हिजै लिएर आउनु शीतल सर भन्नुभएको थियो। मैले म्याडम सबै कुरा मिलाम भन्यो, अनि दुईजनाले सल्लाह गरेर आज चाहिँ जसरी पनि उहाँलाई उद्धार गर्नुपर्छ है भनेर उहाँले एकदम जोड गर्नुभयो। मैले पनि ल है जसरी पनि उहाँलाई उद्धार गर्नुपर्छ भन्यौँ होइन। र हजुर, गौशाला प्रहरीबाट
बारेमा हो होइन, गौशाला प्रहरीबाट र प्रहरीहरू नै आउँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, ड्युटीमा खटिनु भएको।
हजुर हजुर थोरै पढिदिनुहोस् न।
श्री रिमा साईराम सेवाघर, गल्फुटार, काठमाडौँ।
हजुर
उक्त सम्बन्धमा मिति 2077 5/2 गते बेलुका अन्दाजी 19 बजेको समयमा काजीका म न पा वडा नम्बर 9 सिनामङ्गल एयरपोर्ट स्थित सार्वजनिक सडक किनारमा एकी नामथर वतन नखुलेको बोल्न नसक्ने अन्दाजी 50 वर्षको जस्तो देखिने महिला लेखिदिनु भएछ। बेबारिसे अवस्थामा यस कार्यालयबाट ड्युटीमा खटेको प्रहरी टोलीले फेला पारेको हुँदा निज महिला पुरुषलाई आफन्त सम्पर्कमा नआएसम्म त्यहाँ सेवा घरमा संरक्षणको लागि राखिदिनु हुन सहयोगार्थ अनुरोध गरिएको छ भन्नुभएको छ।
हजुर, पुरुष हो। निज पुरुषलाई गरिदिनु। हजुर, समादरणीय दर्शकवृन्द, यहाँहरूले हामीले कागजमा यो चाहिँ प्रक्रिया मात्रै पुरा गरेका हौँ। भोलि चाहिँ पछिल्लो समय विभिन्न खालका कुराहरू अतिरञ्जित भएको कारणले पनि हामी प्रक्रिया पुर्याएर मात्रै उहाँको अवस्था यहाँको छिमेकीसँग सोधेर उहाँहरू कतिपय कहिलेदेखि बस्नु भएको थियो भन्ने कुरा बुझेर र यस्तो अवस्थामा भोलि कुसे औँसी छ, बाबाको मुख हेर्ने दिन म उहाँको मुख हेर्नेछु, हामी उहाँको मुख हेर्नेछौँ, मतलब उहाँलाई अप्ठ्यारोमा पर्नु भएको छ, उहाँलाई सहयोग गर्दैछौँ, साथ दिँदैछौँ। प्लिज अनर्थ र अन्यथा नबुझिदिनु होला। सडकमा अल्पत्र परेका धेरै आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई अझै हामीले चाहिँ त्यसरी बस्न नदिनको लागि के गर्न सक्छौँ त्यो प्रयास गर्नेछौँ। दर्शकवृन्द, बोलीमा कतै कडा हुनसक्छ अथवा बोल्दा बोल्दै अनावश्यक बोलिएको रहेछ भने पनि क्षमा प्रार्थी छु। तर यति थाहा छ, सबैको लागि राम्रो गर्ने प्रयास गरौँ, सकभर सकिँदैन नराम्रो नगरौँ, सकभर अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गरौँ। मन्दिर धाउनु पर्दैन धर्म कमाउनको लागि। एउटा अप्ठ्यारोमा परेको दाजुभाइ दिदीबहिनी मानव अझै भनौँ प्राणी जगतमा जुनसुकै प्राणीलाई पनि हामीले सपोर्ट गऱ्यौँ, सहयोग गऱ्यौँ भने त्यो नै महाधर्म हुन्छ। आज रिमा म्याडमले उहाँको आश्रममा लाँदै हुनुहुन्छ, हामीले त्यो प्रयत्न गरेर र यसरी मानव सेवामा लागेका समर्पित दाजुभाइ दिदीबहिनीहरूलाई हामीले साथ सपोर्ट गऱ्यौँ भने उहाँहरूलाई अझै उत्साह बढ्नेछ र यहाँहरूको साथ सपोर्ट र सहयोग मिल्यो भने हामी अझै उत्साहित भएर यस्तो अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्नेछौँ। अब चाहिँ हामी उहाँलाई उद्धार गर्नतर्फ लाग्नेछौँ, होइन म्याडम? र हामीले यहाँ चाहिँ नि गौशाला प्रहरीबाट हामीलाई प्रहरीको पनि साथ छ र उहाँहरू पनि हुनुहुन्छ र उहाँहरूकै रोहबरमा हामीले उहाँलाई उद्धार गर्दैछौँ। अब चाहिँ हामी उहाँको उद्धारतर्फ लाग्छौँ।
त्यो चाहिँ अरू गराएको एकचोटि नराम्रो एक्सिडेन्ट पनि पऱ्यो।
ए भाइ प्रकाश राजा।
यहाँ दृश्य चित्रमा सकिन्छ। बर्खे झरीमा सडक किनारमा यस्तो तिरपालमा पानीमा रुच्दै कति पीडा, कति चोट सहेर, कति अप्ठ्याराहरू सहेर बस्नु भएको छ होला बुवा। दर्शकबिन, म उहाँलाई एक हप्ता अगाडि हामी सँगै हिँडिरहेको बेलामा एकजना भाइ प्रकाश घिमिरेले उहाँलाई आजभन्दा 2-4 हप्ता अगाडि देख्नु भएको रहेछ। जब उहाँले यस्तो अवस्थामा यो बुवालाई देख्नुभयो, त्यसपछि मलाई यही बाटो हिँड्दै गर्दा दाइ एकचोटि हेर्नुहोस् त यो दृश्य भनेर देखाउनु भयो। त्यसपछि मैले उहाँलाई कसरी उद्धार गर्ने होला भनेर सोचेँ र मैले रिमा सापकोटा म्याडम, जसले मानव सेवामा समर्पित हुनुहुन्छ, उहाँसँग कुराकानी गरेँ र उहाँलाई जसरी पनि उद्धार गर्नु म्याडम भनेपछि उहाँले मैले सोचेँ भन्दा पनि अझै प्रेसर गरेर हुन्छ उद्धार गरौँ भनेर उहाँ पनि एकदमै एक्टिभ देखिनु भयो। त्यसपछि मलाई झनै ऊर्जा मिल्यो र रिमा म्याडमकै आश्रममा म्याडमलाई नै बोलाएर हामी यति बेला लाँदैछौँ र गौशाला प्रहरीसँगको समन्वयमा उहाँहरू पनि आउँदै हुनुहुन्छ र उहाँलाई उद्धार गर्दैछौँ। हामीले लाँदैछौँ। हामीले अब यो तिरपालमा बसिरहेको देख्न सक्दैनौँ। एकजना बाबा, हामी मेरो आफ्नो बुवा आमा जतिको मैले माया, सद्भाव, प्रेम र सम्मान गर्छु, त्यति सम्मान र माया, प्रेम, सद्भाव चाहिँ बुवालाई गर्छु, किनभने मेरो बुवा जस्तै उहाँ हुनुहुन्छ। एकपटक सम्झ्यौँ, आफ्नै बुबा यस्तै अवस्थामा यस्तै स्थितिमा भएर बस्नु पर्यो भने तपाईँले आफूले कस्तो महसुस गर्नुहुन्छ होला, त्यो कल्पना गर्न सकिँदैन। दर्शकवृन्द, यस्तो स्थितिमा बसिरहनु भएको छ बुवा, उहाँको आफन्तहरू को हुनुहुँदो रहेछ र किन उहाँ यस्तो हुँदा पनि उहाँहरूले यत्तिकै छोड्नु भएको छ त? केही परिस्थिति छ कि अथवा केही अवस्था स्थिति हो कि, यो विषयमा बुझ्नेछौँ, जान्ने प्रयास गर्नेछौँ, आफन्तहरू हुनुहुन्न रहेछ भन्ने पनि खोज्ने प्रयास गर्नेछौँ र उहाँलाई आफन्तहरूसँग भेटाउने प्रयास गर्नेछौँ। यदि त्यस्तो होइन छ भने पनि अब चाहिँ रिमा म्याडमको आश्रममा बस्नुहुनेछ, आनन्दले बस्नुहुनेछ। उहाँको जीवनशैलीलाई परिवर्तन गर्ने प्रयास गर्नेछौँ। उहाँको मानसिक स्वास्थ्य अवस्था यदि सामान्य रहेनछ भने पनि हामी हस्पिटलमा लगेर उपचार समेत गर्ने प्रयास गर्नेछौँ।
हजुर सर, त्यो के भन्नु सायद यो
दर्शकवृन्द, यहाँहरूको सहयोग, साथ, सपोर्टको आशा गर्दछौँ, अपेक्षा गर्छौँ।
बाहिर निस्किने गेटभन्दा ठ्याक्क अपोजिट साइड सर।
समादरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले यो दृश्य बुवा हामीले यता बोलिरहँदा उता भावुक भएको दृश्य हेर्नुहोस् त।
हुन्छ, तपाईँ अगाडि आइरहनु सर।
उहाँको तिरपाल यही स्थितिमा हुनुहुन्छ।
ल, यहाँ हामीले लाइट बालेर बसिरहेछौँ, हेर्नु त तपाईँ, लाइटहरू बालेर इन्टरभ्यूमा बसिरहेछौँ।
सडकबाट कस्तो स्थिति छ, यहाँ अवस्था कस्तो छ हेर्नुहोस् त दर्शकवृन्द।
त्योभन्दा नि अगाडि सर, अगाडि।
तपाईँ तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न, एउटा तिरपालमा यसरी यही उहाँको 16 वर्ष यही एरियामा बित्यो र 3-4 वर्ष भयो उहाँ यहीँ बस्नुहुन्छ। उहाँले यसैलाई घर मान्नु भएको छ। बिहान बेलुका के खाने थाहा छैन, कसैले दियो भने खानुहुन्छ, नत्र यत्तिकै बस्नुपर्छ। दर्शकवृन्द, चाहेर यस्तो हुनै सक्दैन। यस्तो बाध्यता परिस्थिति किन भयो होला? कतै उहाँभित्र धेरै दुखेको त छैन, कतै उहाँभित्र केही लुकेको त छैन। यो सबै कुराहरूलाई हामी मध्यनजर गर्दै आज एउटा सडकमा बसिरहनुभएका बुवा, भगवान स्वरूप बुवालाई चाहिँ सपोर्ट गर्दैछौँ।
अमर लामा त्रिशुली गाविस होइन, धानकोवा।
हजुर, उद्धार गर्न प्रयास गर्दैछौँ। गौशाला प्रहरीको समन्वयमा उहाँहरूसँग कुरा गरेर हामीलाई यति बेला एकजना दाइले चाहिँ ट्याक्सी चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको छ र यहाँ प्रहरी हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू आउनु भएको छ, उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ हामीलाई। र रिमा म्याडमको रोहाबरमा उहाँको आश्रममा लाने कुरा भइसकेपछि हामी गौशालाका डिएसपी साहबसँग कुराकानी गरिसकेपछि यति बेला हामी सबै प्रक्रिया पुर्याएर यति बेला लान खोज्दैछौँ।
हाम्रो माथि कुरा भइसकेको छ, पत्र हामीले हेऱ्यौँ होइन।
यो स्थिति त देखिसक्नु भएको छ यहाँहरूले।
अनि मिलाएर मसँगै म रहनु
यो दृश्य हेर्नुहोस्, बुवाको दृश्य हामीले यतापट्टि फर्काउँ, फ्रेम अलिकति यतापट्टि फर्काउँ र यो स्थिति देख्नु भएको छ।
हामी सरहरूसँग
र हामी उहाँलाई अब यहाँबाट चाहिँ उद्धार गर्ने प्रयास गर्नेछौँ।
यो रिमा साइरम सेवा घर
उता बालाजु
ल अब झिकेर यति बेला हामीले अन्दाजी 50 वर्षको एकजना बुवालाई चाहिँ उद्धार गर्दैछौँ र रिमा साईरामको सेवागृह छ, त्यो सेवागृहमा चाहिँ हामी लाँदैछौँ र एउटा यहाँ सुरक्षाकर्मी सर हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ र उहाँहरूसँगै समन्वय गर्दै उहाँलाई उद्धार गर्दैछौँ।
यता गोल्फ साइराम सेवा।
समादरणीय दर्शकवृन्द, थोरै सरसँग मैले थोरै कुराहरू पनि सोध्दैछु। सर, अहिले यो जुन बाटोको छेउमा अघि हामीले चाहिँ उहाँलाई देख्यौँ होइन, देखिसकेपछि उहाँलाई उद्धार गर्न प्रयास गर्दैछौँ। एउटा समाजसेवा भनौँ न, राष्ट्र सेवकको रूपमा सरहरू जसरी खटिनु भएको छ, दिन रात कति गाह्रो मेहनत छ होइन, यस्तो सडकमा भएको मानिसहरूलाई चाहिँ उद्धार हामीले गरिरहँदाखेरि चाहिँ सबैले चाहिँ अब यहाँहरूको पनि समन्वय, यहाँहरूले पनि साथ दिनुभएको छ।
हुन्छ हुन्छ,
जस्तै पोहोर परारको साल पनि हामीले गौशाला प्रहरीको समन्वयमा धेरैलाई उद्धार गरिरहेका छौँ। थोरै सरले केही भनिदिनुहोस् न विषयमा।
जुन अहिले के छ भने यहाँभन्दा अगाडि यो लकडाउनभन्दा यो 2-4 महिनाभन्दा अगाडि यो जुन बाहिर बस्ने बेवारिसी मान्छेहरूलाई उठाउने गरिएको थियो। पछि जुन लकडाउन भयो, यो कोरोना भाइरसले जुन महामारी लिँदै गयो, त्यो कारणले गर्दा चाहिँ अलिकति स्थगिँदै भयो, किनकि यो माहौल पनि त्यस्तै भयो, डराउनु भएको कारणले गर्दा। र अहिले यो अवस्थामा पनि तपाईँहरू आएर जुन उद्धार गर्नुभएको छ, यो एकदमै राम्रो राम्रो हो यो, किनकि बाहिर बसिरहँदाखेरि हिँड्ने मान्छेलाई नि, देखिरहँदै मान्छेलाई नि, यहाँ वरिपरिको मान्छेहरूलाई नि अलिकति अर्कै खालको एउटा दृष्टि हुन्छ। जुन उद्धार गर्नुभएको छ, एकदम राम्रो हो यो।
हस्, धेरै धेरै धन्यवाद सर। हस्, सम्माननीय दर्शकवृन्द, अब चाहिँ हामी उहाँलाई उद्धार गर्नतर्फ लाग्छौँ।
हस् हस्, thank you.
जाउँ है, उहाँलाई चाहिँ लिएर आउँ है त। सबैजना सर अलिकति सहयोग र थोरै कुरा गरौँ। म्याडम आउनुहोस् न। सर कता जानुभयो?
सर हजुर आउनुहोस् न हजुर,
अलिकति सुरक्षाकर्मी सरलाई अलिकति अगाडि लगाइदिउँ है थोरै। सर आउनुहोस् बिस्तारै,
हामी सब
उहाँलाई चाहिँ अलिकति
माथि है हामी
ल अब त
जाउँ।
ग्लोभ्सहरू केही छ हामीसँग?
ग्लोभ्सहरू छ म्याडम? ग्लोभ्स त
उहाँलाई उठाउनु होइन हुनु पऱ्यो, हामीसँग ग्लोभ्स लाउनु होइन।
भयो।
यतापट्टि
हजुर
एउटा मसँग छ बाबु।
ल
तपाईँ हतियार समाउनु होइन, यो भाइले हेल्प गर्नु पऱ्यो नि ग्लोभ्स
नभए लिएर आउनु, यहाँ नजिक होला नि त।
नै, एकजनालाई भए भइहाल्छ।
म पनि समाउँछु
ग्लोभ्स चाहिँ जसले उ गर्ने हो, ग्लोभ्स लगाऊ।
हुन्छ, म पनि छु नि त।
ल हुन्छ।
अरू एक्स्ट्रा ग्लोभ्स छैन हाम्रो।
समाजवादी दर्शकवृन्द, यसलाई अब के अरे अनर्थ नसम्झिनु होला। हामी एउटा उद्धार गर्न खोज्दैछौँ। एकजना बुवा यसरी बसिरहनु भएको छ। बुवा बोल्नु न, बुवा नमस्कार, थोरै बोलिदिनुहोस् न हजुर, केही कुरा बोलिदिनुहोस् न। आज हजुरलाई यो तिरपालमा बसिरहेको देख्न सकेनौँ। एउटा भगवान् पूजनीय हुनुहुन्छ हजुर, हामी भगवान् स्वरूप बुवा हुनुहुन्छ। भोलि बुवाको मुख हेर्ने दिन हो, हामी आज राति नै बुवाको मुख हेर्ने दिन हामीले हजुरलाई सडकमा कसरी राख्न सक्छौँ? त्यसैले हजुरलाई चाहिँ लिन आएको हामीले तपाईँलाई राम्रोसँग राख्छौँ। तपाईँको छोरी समान हुनुहुन्छ,
बुवा नमस्ते,
बोलिदिनुहोस् न त। उहाँसँग बस्ने, उहाँको आश्रममा बस्ने
यता हेर्नु त, म तपाईँको छोरी हो, यता हेर्नु त।
बुवा। ल हुन्छ, उहाँलाई चाहिँ
चप्पल लाएर जानुहुन्छ?
ल उठ्नु, तपाईँको बरु काम लाग्ने सामानहरू के के छ निकाल्नु होइन।
अब चाहिँ चप्पल लाएर आनन्दले जाने। केही छ हजुरको यहाँ सामानहरू छ बुवा?
अरू ग्लोभ्स छ?
छैन, त्यही दुइटा हो।
हजुरको सामान छ बुवा यहाँ छ कि छैन?
यसबाट
हजुरलाई आनन्दले राख्ने, हजुरलाई के खान मन लाग्छ खाने, राम्रोसँग बस्ने, अरू पनि चप्पल, अर्को केही छ?
के छ यहाँ? ए चप्पल छ, चप्पल लाउनु।
अरू केही छ? एकचोटि यो खोजेर एकचोटि हेरिदिउँ।
हातमा लिँदैनन्।
हेर्नुहोस्, तपाईँको काम लाग्ने सामानहरू हेर्नुहोस् केही छ भने त्यसो।
त्यो तल राखिदिनु न त्यो।
बुवा राख्नु, त्यो लाउनुहोस् त। हस् बुवा, एकछिन यसो गरौँ, सुन्नुहोस् त, सुन्नुहोस् त, अब जाने हजुरलाई चाहिँ राम्रोसँग लाने। यहाँ केही छ हजुरको सामान? छैन? छैन? ल यसो गरौँ, आउनुहोस् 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 सर, आउनुहोस्,
बस्नु बस्नु,
ल आउनुहोस्, ल जाउँ, आउनुहोस्।
ल्याएर हालिदिनु बुढालाई।
आज तपाईँलाई लिएर जाने, तपाईँलाई राम्रोसँग राख्ने। ल बिस्तारै आउनुहोस् है, बिस्तारै स्लोली।
राखिदिनु त्यसलाई उहाँलाई भित्र अघि एउटा आमालाई भक्कु
ल बुवालाई सुस्त बिस्तारै लाने, राम्रोसँग राख्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँको सामान केही छ भने लिनु त। तपाईँलाई यस्तो बाटोमा बस्नु पर्दैन है, बाटोमा बस्नु पर्दैन, घरमा आनन्दले गएर बस्ने हो है।
केही छ सामान यहाँ? यहाँ एकचोटि हेरेँ, बोल्दै हुनुहोस्। केही छ बुवा?
ल केही छ तपाईँको लिनु त। ल तपाईँलाई गाडीमा हेर्नु त, हामी नै आएछौँ, प्रहरी नै आएछौँ है।
ल केही छ, केही छ सामान छ भने लिएर जाउँ। ल रिमा म्याडम, केही सामान छ भने हजुरले हेरिदिनु न है, हेरिदिनु।
हजुर खै
त्यस्तो चाहिँ नि आवश्यक सामान रहेछ भने लगिदिउँ, नत्र भने होइन त्यसलाई चाहिँ अलिकति ल बिस्तारै बिस्तारै लैजाउँ।
केही छ हेर्नुपर्छ, केही सामान लिनुपर्छ भने लिनुहोस् त, केही छ भने।
बुवा बुवा सुन्नुहोस् न, होइन त्यस्तोमा नबस्नु बुवा, त्यस्तो स्थितिमा हजुरलाई राख्ने होइन, आनन्दले बस्ने। अब गएर यस्तो बिस्तारै बिस्तारै पख्नु है, म बरु ल आउनुहोस् आउनुहोस्।
है
होइन बुवा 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 खै ट्याक्सीमा जाने होला।
ल ल केही
ल हालौँ त भित्र,
बस्नु बस्नु।
ल ल भित्र बस्नुहोस्, बाउ छोरा सँगै बस्नु। ल होइन होइन बुवा सुन्नुहोस् न, सुन्नुहोस् ल
गर्नु पर्ने केही हुँदैन,
बिस्तारै राख्नु त, बिस्तारै सुस्त
केही हुँदैन,
गर्नु पर्ने
बस्नु त बस्नुहोस्, फेरि आउने हो, हामी आउने हो।
भाइहरू एकजना
ल
आउने हो।
बस्नुपर्छ है त्यसमा।
ल त ल ल दिपेश सर अलिकति बल लगाउनु।
बुवा भन्दा
ल बसे भइहाल्छ नि।
ल उताबाट ढोका थुन्नु बिचरा। ल यसो गर्नु, ल पक्नु है त, अलिकति म बस्दिन्छु। ल अलिक पर जानुहोस् त, म पनि बस्छु, छोरा पनि बस्नु पऱ्यो नि सँगै, हजुर सँगै बसेर। रिमा म्याडम ल आउनुहोस्। ए ल स्कुटी होइन के अरे एउटाले ल्याइदिएला नि त।
स्कुटी कहिले ल्याउने हो?
सुभाष सुभाष
उता निस्केर
ल त एउटा लिएर आइदिनु न।
स्कुटी कहिले चलाउनुहुन्छ भन्नु त? हेराउने हो?
रिमा म्याडमलाई यहाँ हालौँ, अनि के अरे विनोद यहाँ आऊ, यता आऊ। विनोद विनोद खै त्यहाँ हो हो ल त
हो ल, ए केही हुँदैन, हामी त सधैँ चिनिरहेको मान्छे हो नि।
तपाईँहरू सुन्नुहोस् न, अलिकति थोरै चाहिँ है समादरणीय दर्शकवृन्द, हामी चाहिँ अहिले
एकैछिन एकैछिन,
अलिकति लाइट बालिदिनु। समादरणीय दर्शकवृन्द, अहिले हामीले बुवालाई चाहिँ उद्धार गरिसक्यौँ।
लाइट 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 कताबाट देखाउने हो?
भन्न खोजेको यहाँलाई उद्धारको लागि रिमा म्याडमसँग आज हामीले आज उद्धार गर्दैछौँ एकजना बुवालाई। यहाँहरूले एकदमै साथ दिनुहोस्, उत्साहित बनाइदिनुहोस्। र भोलि खुसी औँसी हो, मेरो बुवा मभन्दा टाढा हुनुहुन्छ होला, तर मैले यो बुवालाई जब देखेँ म सकिनँ, मैले बुवालाई सडकमा देख्न सकिनँ। त्यसैले रिमा म्याडमसँग कुरा गरेर प्रहरीको रोहबरमा चाहिँ उहाँलाई लाँदैछौँ। यहाँले प्लिज उहाँको कोही आफन्त हुनुहुन्छ भने हामी सम्पर्कमा आउनुहोस्, रिमा म्याडमको सम्पर्कमा, मेरो सम्पर्कमा आउनुहोस्। उहाँलाई चाहिँ सुरक्षित राखिनेछ त्यहाँ र उहाँलाई चाहिँ हामीले यस्तो स्थितिले बस्न दिँदैनौँ। अब चाहिँ उहाँलाई एकदमै सबै कुरामा हामीले साथ दिनेछौँ, प्रयास गर्नेछौँ।
लाइट मात्र देखाउने।